पहिला सुरुमा त हामीले सहकारीमा आबद्ध भएका र नभएका कृषकहरूलाई पनि हामीले ट्रेनिङ दिएका छौँ। उहाँहरूलाई तरकारी खेती भयो, धान भयो, मकैमा, विशेष गरी त मकैमा छ। उहाँहरूलाई आधुनिकीकरण औजारलाई के गर्छौँ भने हामी सहयोगी संस्थाहरूसँग माग गर्छौँ 50% अनुदानमा। त्यसपछि हामीले सहकारीले सहज रूपमा खरिद गर्छ। खरिद गरिसकेपछि किसानहरूलाई हामीले उहाँहरूको आवश्यकता अनुसार माग लिन्छौँ। माग लिइसकेपछि उहाँहरूले माग अनुसार उहाँहरूले फेरि 50% अनुदान तिरेर मेसिनहरू ल्याउनुहुन्छ र त्यो मेसिन ल्याइसकेपछि आफ्नो समूहगत दिन्छौँ हामी। कसरी गर्ने भन्ने कुराहरू सहयोगी संस्था सिमेन्ट नेपालद्वारा आयोजित विभिन्न, त्यसमा पनि दुई तिन किसिमको संस्थाहरू हुनुहुन्छ। कृषि उद्यम केन्द्र, अर्को चाहिँ सफल पार्टनर। उहाँहरूले चाहिँ यहीँ प्रत्यक्ष बारीमा आएर, प्लटमा गएर यसरी रोप्नुपर्छ भनेर प्राविधिक नै आएर सिकाएर कृषकहरूले सिक्नु भएको छ।